भन्छौँ, यो टाइम पनि घटाउँ, कस्ट पनि घटाउँ ट्रेडको एउटा त्यो। दोस्रो कुरो, भन्सारले पनि नचाहिने कागजात, नियमावलीमा उल्लेख नभएका कागजात लिएर आइ फलानु संस्थाबाट सिफारिस गरेर लिएर आ भनेर चाहिँ भन्नु हुँदैन। त्यो पार्ट मैले राखेँ। अब उहाँले भन्नुभयो कि म त के सिफारिस निर्यातको लागि सिफारिस गर्न आएको थिएँ भनेर, अब के चाहिँ टिपिसीले दिने हो? टिपिसीले दिने चिज त टिपिसीले दिन के हामीले जिएसपी दिन्छौँ, यहाँ सबै साथीहरूले लिनुभएको छ, निकासीको लागि जिएसपी चाहिन्छ, जिएसपी टिपिसीले दिन्छ साइन गरेर, त्यो भयो है। अब अरू कुरोहरू भनेको मैले भन्सारको यो सातौँ संशोधनभन्दा पनि बाहिर जाँदाखेरि मलाई एउटा हेक्का भयो कि हामीसँग के के मेकानिजम छ त तपाईँहरू भएको। मैले यो रिकल मात्रै गरेँ है, दोष दिन खोज्या होइन। फेरि यो सरकारलाई भनियो अनि सरकारले पनि जवाफ दियो भन्न खोज्या होइन। मैले भने नि, मैले त त्यो ह्याट त अघि नै फुकालिसकेँ, म इडी होइन अहिले त म त यहाँ एउटा म पनि तपाईँहरू जस्तै गरेर सहभागी हुन आएको भनेको। वाणिज्यमा ट्रेड फेसिलिटेसन कमिटी भन्ने छ, त्यसको बैठक बस्छ, त्यसमा सबै प्राइभेट सेक्टरकै पदाधिकारीहरू हुनुहुन्छ र हामी सम्बद्ध निकायको पदाधिकारीहरू छौँ। कहिले उठ्दैन कुरो, हेर्नुहोस् है, फ्युमिगेसनका कुरा, ट्रान्जिटका कुरा, यो जति पनि छन् नि, त्यो ट्रेड फेसिलिटेसन कमिटीमा कुरै उठ्दैन। अनि त्यो ट्रेड फेसिलिटेसन कमिटी अलि हाई लेभलको भयो, अध्यक्ष अध्यक्ष मात्रै आउँछन् भन्ने पनि फेरि व्यापारीबाट सुनेपछि श्यामजी र मै हुँला सायद कस्टम्स ट्रेड फेसिलिटेसन कमिटी बनाउनु पर्छ भनेर भन्सारमा बनाइयो। त्यसमा अलिकति मिडल लेभल मान्छेहरूलाई राख्यौँ, त्यहाँ पनि जानुहुन्छ, कुनै कुरो आउँदैन यो त्यसबाट पनि होइन। अब त्यतिले पनि पुगेन, अब मन्त्री लेभललाई सुनाउने हो भने भनेर बोर्ड अफ ट्रेड पनि छ, त्यसमा पनि सबै निजी क्षेत्रको प्रतिनिधिहरू छ। तपाईँहरूले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ धेरै कुरा गर्न सक्ने यो तिनवटा कमिटी छ। यो अहिले आएका कुराहरूलाई सुदृढीकरणतर्फ लानलाई ट्रान्जिट फेसिलिटेसन भनौँ अथवा हाम्रो इन्फ्रास्ट्रक्चरको सुधारका कुराहरू छन्, जुन चाहिँ कस्टम्सभन्दा बियोन्डका कुरा भन्दैछु म। त्यहाँ कस्टम्सको डिजी पनि हुनुहुन्छ होइन, बोर्ड अफ ट्रेडमा त मुख्य सचिव पनि हुनुहुन्छ। यो सबै भएको फोरममा यो कुराहरू निकाल्नु पर्यो यहाँहरूले। हामी पनि थपथाप गर्छौँ, तपाईँहरूले बोलेपछि त अनि हामीलाई पनि सहज हुन्छ।